नमस्कार, म गिता खड्का। उहाँले मसँग के सोध्न खोज्दै भइसिन्छ, ठिक छ, उहाँले जे सोधिसिन्छ त्यो म बताइदिनेछु।
अनि गिता म्याम, हजुर आज के को सुटिङमा आउनुभएको हो?
आज म चाहिँ राधिका राउत म्यामको सौता सिरियलमा।
अनि हजुरले कतिवटा जति सिरियल गर्नुभयो अहिलेसम्म?
म्याम, यो नसोध्दै राम्रो होला, साध्य छैन भनेर म माथि जान मात्र नसकेको हो। दर्शकले खै मन नपराउनु भएको हो कि मेरो भाग्य त्यस्तो हो कि त्यो चाहिँ मलाई नै थाहा छैन।
हजुर।
मैले सिरियलहरू त धेरै खेलिसकेँ, धेरैवटा बनाएँ, अरूहरूको भए पनि भाइरल हुन सकिनँ र जहाँ जाँदा नै चिनिन चाहिँ फेरि यही सौताबाटै चिनिन्छु है।
हजुर।
जहाँ जाँदा पनि तपाईँलाई त सौतामा देखाएको थिएँ नि, राधिका राउतको सासु है तपाईँ भन्नुहुन्छ, अँ भनिदिन्छु। यहाँ आएर चाहिँ अलिकति दर्शकहरूको माया पाएकी छु, ममता पाएकी छु। अरू सिरियलहरूमा त गयो खेल्यो, अब भाषा फुसा भयो खोइ कुनैमा फलानामा देखाएको थिएँ भनेर कसैले भन्दैन। एउटा एपिसोडमा गएको थिएँ कान्छीमा, उहाँ नि धेरैजनाले भन्नुभएको थियो झुक्किएर कहाँबाट चट्याङ हानेर चाहिँ हान्न उहाँ पुगेँ मात्रै हो, नत्र खासै चिनिनु चाहिँ जे भयो नि राधिका राउतबाटै चिनेकी छु। काम त धेरै गरियो।
अनि भर्खर एउटा हल्ला सुनेको छु, अनि हजुरले दिदी बहिनी सिरियल भनी पनि हजुर आफैले बनाउनु भएको रे भन्ने सुनेको छु, के होला त म्याम?
एकदम सही हो म्याम, हजुरले सम्झाइदिनु भयो, झन्डै बिर्सिन पो लागेर छु आफ्नो काम आफैले। एउटा गिता खड्का युट्युब च्यानल छ, त्यो मेरो आफ्नै मात्रै हो।
हजुर।
अनि अर्को दिदी बहिनी एबिसल युट्युब च्यानल छ, त्यो चाहिँ हामी दिदी बहिनी नै भनेर दिदी बहिनीकै उसमा गरिरहेका छौँ, नयाँ च्यानल हो। हजुरहरूले त्यहाँ नि सर्च गरेर खोजेर हेरिदिन सकिसिन्छ। अनि हाम्रो कमी कमजोरी गलत केही छ भनेदेखि हामीलाई तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सकिसिन्छ। लाइक गरिदिस्यो, कमेन्ट गरिदिस्यो, बेल छ बेल ट्याङ्ग थिचेर बजाइदिस्यो। अनि सबै हजुरहरूलाई राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सरर सेयर गरिदिस्यो है। हजुरहरूको माया चाहिँ हामीलाई साह्रै खाँचो छ है। मैले भनिसकेँ 62 सालदेखिको दुःख अहिलेसम्म पनि मैले कसैसँग चिनिन सकिनँ। मलाई धेरै चिनिनु छ, मलाई सम्पत्ति कमाउनु छैन। मर्दा मैले भनेको भगवान् दर्शकहरू धेरै कमाउनु मात्रै हो। यो दुईवटा च्यानल चाहिँ हेर्न नबिर्सिनु है। सौता त त्यसै पनि हेरिहालिसिन्छ हजुरहरूले। त्यस पछाडि गिता युट्युब च्यानल र दिदीबहिनी युट्युब च्यानल पनि हेरिदिस्यो। अनि हामीले गरेको काम कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। हाम्रो
हामीले अस्ति हेरेको थियौँ हजुरहरूको दिदी बहिनी सिरियल भनेर, हजुरलाई पनि देखेँ, एकदम हजुरको चाहिँ जहाँ पनि अलि छुच्चै क्यारेक्टर रहेछ, एकदम राम्रो लाग्यो। त्यही भएर अनि हजुरलाई यसो खोज्दै खोज्दै आज हिजै थाहा पाएको थिएँ कि मैले सौता सिरियलको सुटिङमा जाँदै हुनुहुन्छ गिता खड्का भनेर, अनि यहाँसम्म म धाउँदै आएको, हजुरको सानो छोटो मिठो एउटा इन्टरभ्यू लिउँ भनेर आएको हो। धेरै खुसी लाग्यो, अझ राम्रो हुँदै जाओस्, अगाडि बढ्नुहोस्, एकदम राम्रो छ। एक भाग भर्खर अस्ति बुधबार आएको होइन म्याम?
मङ्गलबार बेलुका हाले।
ए मङ्गलबार, मैले जे होस् बुधबार हेरेको रहेछु।
हजुर हजुर।
एकदम राम्रो छ हजुर, प्रगति उन्नति गर्दै जानुहोला। अनि हजुर चाहिँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ खास?
मलाई सल्लाह सुझाव दिनुभएकोमा र अनि मलाई राम्रो भनिदिनु भएको र अनि मलाई खोज्दै खोज्दै आउनुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद भन्न सक्छु। अरू त के नै दिन सक्छु र होइन। म धुमाराई बस्छु।
हजुर।
यहाँ चाहिँ म सुटिङकै लागि आएको हो। अब दिनभरि सुटिङ गरिन्छ, बेलुका 8-9 बजी घर गइन्छ। छुच्चो नै मलाई सुहाउँछ, मलाई सिरियसमा सुहाउँदैन म्याम। त्यही भएर मैले चाहिँ छुच्चै काम गर्छु जहाँ जाँदा नि। मैले सिरियस गऱ्यो भने सुहाउँदैन।
हजुर।
मेरो अनुहारै त्यस्तो परेको छ अरे, अलिक छुच्ची खाले छु रे। अनि मलाई छुच्ची अलिक गाडुङ गुडुङ गऱ्यो भने नै सुहाउँछ, पच्छ, त्यही भएर।
अनि हजुरको घर परिवारले कतिको सहयोग गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई यो क्षेत्रमा आउनलाई?
म्याम, यो घर परिवारभन्दा मेरो बुढोबाट मलाई एकदम सपोर्ट, अनि उहाँभन्दा पनि मेरो एकदमै फुल्ली सपोर्ट दिने भने मेरो छोराछोरी, दुईवटा छोरी एउटा छोरा मैले आफैले जन्माएको।
हजुर। हजुर।
अनि प्लस त्यसमा मेरो बहिनीको छोरा आशिष, छोरी अनिसा, छोरी ज्वाइँ अहिले अमेरिकामा हुनुहुन्छ, बाबु क्यानाडा।
हजुर।
उनीहरूले पनि फुल्ली सपोर्ट गरेका छन्। च्यानल खोल, च्यानलमा भिडियो बनाएर हाल, पैसा कति चाहिन्छ म दिन्छु भनेर मेरो छोरीले अमेरिकाबाट भनिरहेछ। तर मैले नानीले पैसा दिन्छिन् अनि म भिडियो बनाउँछु भनेको होइन, तर मैले पनि अरूहरू सबैजनाकोमा गरेको छु, उहाँहरू पनि ममा आएर गरिदिनुहुन्छ।
हजुर।
सबैको आश बोकेर मैले पनि सानो एउटा भिडियो बनाउनु खोजिरहेको छु, हेरिदिनु होला। मसँग यति जोडिन चाहनुहुन्छ भने त्यहाँ हजुरको मोबाइलमा पनि भिडियोमा गएर कमेन्ट गर्दाखेरि जोडिन सकिन्छ। त्यही हो म्याम, अब अरू कुरा के भन्नु होइन।
जे होस् खुसी लाग्यो। कतिको घर परिवारले अब यो क्षेत्रमा जाँदा कतिले मनाइ गर्नुहुन्छ, जान नदिँदाखेरि कति रुँदै कराउँदै भागेर पनि यो क्षेत्रमा एउटा इन्ट्रेस्ट हुनेले सिरियल होइन म्युजिक भिडियो यो क्षेत्रमा जानुहुन्छ। कतिको चाहिँ सपोर्ट नहुँदा घर व्यवहारै बिग्रेको पनि सुन्नमा आएको छ होइन। हजुरको चाहिँ जे होस् फ्यामिलीले एकदम फुल सपोर्ट गर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो। अनि अब भनेपछि कुन ठाउँमा हजुरहरूको सुटिङ हुन्छ नि दिदीबहिनीको?
हाम्रो जितपुर फेरी, जितपुर फेरीमा हुन्छ।
ए
मेरो बाबुले त तपाईँ यति काम गर्नुहुन्छ भने मम्मी म कथा लेखिदिन्छु भनेको छ। मेरो त त्यस्तो छैन, मेरो बच्चाहरूले एकदम फुल्ली सपोर्ट, 5वटा बच्चाले चाहिँ मलाई एकदमै माया गरेको छन् एकदमै। मेरो बाबुले त मेरो मम्मीले हामीले कसैले गर्न नसकेको काम मेरो मम्मीले गर्नुभएको छ। हाम्रो दाजुभाइ परिवारमा, खड्का परिवारमा कसले चाहिँ युट्युब च्यानल खोलेर युट्युब चलाएर मोनिटाइज गराएर यो गराएका छन्, को चाहिँ हाम्रो यो फिल्डमा गएका छन् र भनेर मेरो बाबुले धेरै गुनासो गर्छ।
हजुर
धेरै खुसी छ मेरो परिवार, म त्यसमा एकदम खुसी छु। मलाई पैसा कमाउनु छैन, मैले अघि भनिसकेको छु, मैले दर्शक र मलामी कमाउने हो। हस् त, नमस्ते।
हजुर, धेरै धेरै खुसी लाग्यो। कुनै दिन मेरो पनि टाइम मिलेछ भने जितपुर फेदीमा नन्दा भाउजूको के अरे सरी दिदी बहिनीको सुटिङ भएको बेलामा हजुरहरू दिदी र बहिनी एउटा हजुर धनी हुनुहुँदो रहेछ, उहाँ गरिब हुनुहुँदो रहेछ, दुःख पाउनु भएको रहेछ। त्यहाँ पनि कुनै दिन आएर फेरि हजुरहरूको म इन्टरभ्यू लिन चाहन्छु है।
हस्, हजुरलाई welcome. एकदम खुसी लाग्यो हजुरसँग दुई शब्द बोल्न पाउँदा धेरै खुसी लाग्यो। धन्यवाद। फेरि फेरि पनि सम्झिँदै गर्नुहोला।
हजुर हस्।